皆さん、こんにちは。今日は第35課の文法を勉強しましょう。皆さんでは始めます。सबैलाई नमस्कार। आज मैले लेसन 35 को ग्रामर लिएर आएको छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी लेसन 35 को ग्रामर सुरु गरौँ। लेसन 35 मा पढ्नुपर्ने ग्रामर के छ भनेदेखि जोकेन के छ। जोकेन केलाई चाहिँ इङ्ग्लिसमा कन्डिसनल फर्म भनिन्छ। यसलाई नेपालीमा सशर्त अथवा शर्तमा रहने कार्य हो। र यसको अर्थ नै नेपालीमा यदि यस्तो भयो भने, यदि यस्तो भइहाल्यो भने, यदि यस्तो भएमा, गरेमा भन्ने अर्थ लाग्छ। इफ भन्ने हुन्छ इङ्ग्लिसमा चाहिँ है। यदि यस्तो भइहाल्यो भने, यदि डट भइहाल्यो भने, यदि डट गएमा, गरेमा, भएमा भन्ने अर्थ बुझिन्छ है। यदि यो भने, एमा, गरेमा भन्ने अर्थ दिन्छ र बुझिन्छ पनि है। यसको अर्थ नै यो हो। यो चाहिँ सिमिलर अभिव्यक्ति हो। र पहिला हामीले लेसन 23 मा पढेको तो र तो यस्तो यस्तो गरे भने हैन, र तारा फर्म पनि हामीले लेसन 25 मा पढेको थियौँ। त्यसको ग्रामर र यो ग्रामरको मिनिङ एउटै हुन्छ, उस्तै हुन्छ, तर प्रयोग गर्ने तरिका अलिकति फरक चाहिँ छ है। अब हेरौँ, तर यो चाहिँ ताराको कन्डिसनल फर्म जस्तै प्रयोग गरिन्छ, तर अधिक र बोलचालमा चाहिँ यो धेरै पनि प्रयोग गर्ने गरिन्छ। र अब हामी जाउँ फर्स्ट ग्रुप भर्बलाई जोकेनकेमा लाने तरिका हेरौँ है। अब फर्स्ट ग्रुप भर्बलाई चाहिँ जोकेनके अथवा बा फर्ममा लाने तरिका हेरौँ। जस्तै हेरौँ, अब जोकेनके भनेकै प्रायः यसो बा आउने गरिन्छ है, बा। जस्तै यहाँ छ इफ भर्ब बा, प्राय बा आउने गरिन्छ। र यो बालाई चाहिँ कसरी चेन्ज गर्ने त्यो तरिका हेरौँ। अब फर्स्ट ग्रुप भर्बलाई जोकेनकेमा लाने तरिका हेरौँ। भर्बको मासलाई हटाएर ई साउन्डलाई ए साउन्डमा लगी बा थप्ने है। पहिला सुरुमा भर्बको मासलाई हटाइदिने अनि ई साउन्डलाई ए साउन्डमा लगेर बा थप्ने मात्र हो। जस्तै एउटा उदाहरण हेरौँ, यहाँ रहेको छ। जस्तै इकिमासको जोकेनकेई हेरौँ। इकिमासको मासलाई हटाएको छ अनि मासभन्दा अगाडिको कि भनेको ई साउन्ड भयो र ई साउन्डलाई ए साउन्डमा लाँदाखेरि के हुन्छ, ई के हुन्छ अनि बा थप्ने, इकेबा हुन्छ है। इकिमासको जोकेनके के हो त? इकेबा। इकेबा भनेको चाहिँ गयो भने है, अथवा गएमा है, गएमा अथवा गए भने, म उता गएँ भने भन्ने अर्थ आउँछ है यसको अर्थ। अर्को हेरौँ, नोमिमासको जोकेनके के हो त? नोमेबा है। मास हट्यो, मीको ए साउन्ड चाहिँ मे हुन्छ, मामी मुमे मे, मे मेबा है, अनि बा थप्ने है त। नोमेबा भनेको चाहिँ पिएमा, पियो भने है, अथवा पिए भने है। यदि यो औषधि पिए भने निको हुन्छ, यस्तो अर्थहरू बुझिन्छ है। अर्को हेरौँ, हाना सिमासको हाना सेवा हुन्छ है। हाना सिमासको हाना सेवा हुन्छ है, हाना सेवा। खिकिमासको खिकेबा है, खिकेबा हुन्छ ल, खिकिमासको खिकेबा हुन्छ। योमिमासको योमेबा हुन्छ है, योमेबा हुन्छ। ओके, र अर्को रहेको छ योबिमासको योबेबा हुन्छ है। मास हट्यो अनि बीको चाहिँ साउन्ड बे हुन्छ, योबेबा हुन्छ। र माचिमासको मातेबा हुन्छ, पर्खेमा, पर्खे भने, पर्ख्यो भने। र यो जोकेनकेलाई चाहिँ नेगेटिभ फर्ममा पनि चेन्ज गर्दा खासै गाह्रो हुन्न है। जस्तै यहाँ के छ भनेदेखि भर्बको नाइ फर्मको अन्तिमको ई अक्षरलाई हटाएर के रेवा थप्ने है। तपाईँले सुरुमा यो भर्बहरू सबै नाइ फर्ममा आउनु पर्यो, त्यो नाइ फर्मको नै ई मात्र हटाउने अनि केरेबा थप्ने। जस्तै यहाँ माथि हेरौँ फेरि एकचोटि, नोमिमासको नाइ फर्म नोमा नाइ हुन्छ, त नोमा नाइको चाहिँ नाइको इ हटाएर नाकेरेबा, नोमा नाकेरेबा भनेको पिएन भने है, यदि नपिएमा, यसरी बुझिन्छ यसको अर्थ। ल, हानासिमासको नाइ फर्म हानासा नाइ हुन्छ, हानासा नाइको चाहिँ हानासा नाकेरेबा, हानासा नाकेरेबा है। नाइ फर्मको इ हट्यो अनि केरेबा थप्यो यहाँ, हानासा नाकेरेबा, यसरी बुझ्छौँ है। अब अर्को हेरौँ, खिकिमासको खिकेबा भयो, यसको पोजिटिभ फर्म चाहिँ, यसको नेगेटिभ फर्म के हो त खिका नाकेरेबा है। खिका नाइ हुन्छ, नाइ फर्मको इ हटाएर चाहिँ केरेबा जोड्ने, खिका नाकेरेबा यदि सुनिने भने है। योमिमासको योमा नाकेरेबा यदि पढेन भने। योबिमासको हेरौँ, योबिमासको चाहिँ योबेबा, यसको नेगेटिभ फर्म के हो त योबा नाकेरेबा, बोलाएन भने है, बोलाएन भने छ यसमा है। योबिमासको योबेबा, योबा नाकेरेबा यदि बोलाएन भने। माचिमासको मातेबा भयो, यसको चाहिँ अब पोजिटिभ फर्म, यसको नेगेटिभ फर्म के हो त माता नाकेरेबा, किनभने माचिमासको नाइ फर्म माता नै हुन्छ र इ हट्यो केरेबा यहाँ थपेको छ। माता नाकेरेबा भनेको चाहिँ पर्खेन भने, यदि नपर्खेमा भन्ने अर्थ बुझिन्छ है। यदि अब हामी फेरि यो नेगेटिभ फर्म पढौँ। ज्योकेनकेलाई नेगेटिभ फर्ममा चेन्ज गर्दा भर्ब नाइ फर्मको अन्तिम इ अक्षरलाई हटाएर केरेबा थप्ने है, केरेबा थप्ने। जस्तै हेरौँ, इकिमासको नाइ फर्म इका नाइ हुन्छ, अन्तिमको इ अक्षरलाई हटाएर केरेबा थप्ने, जस्तै इका नाकेरेबा हुन्छ है। इका नाकेरेबा भनेको गएन भने, यदि नगएमा भन्ने अर्थ बुझिन्छ। नमिमासको नाइ फर्म नोमा नाइ हुन्छ, अनि यसले बनाउँदाखेरि नोमा नाकेरेबा हुन्छ यदि पिएन भने, नपिएमा है। तर आरिमासको के हुन्छ आरेबा, पोजिटिभ फर्म आरेबा, यसको नेगेटिभ फर्म के हुन्छ नाकेरेबा हुन्छ, किनभने आरिमासको नाइ फर्म भनेको नाइ मात्र हो, त्यसैले नाकेरेबा, नाइको इ हट्यो अनि ना केरेबा थप्यो है त। नाकेरेबा भनेको भएन भने, आरेबा भयो भने, नाकेरेबा भएन भने। तर आरिमासको चाहिँ छ अर्थ हो र आरेबा छ भने नाकेरेबा छैन भने भन्ने पनि अर्थ बुझिन्छ है नेपालीमा। अब हामी जाउँ सेकेन्ड ग्रुप भर्बलाई चाहिँ कसरी चेन्ज गर्ने हेरौँ है त। अब हामी सेकेन्ड ग्रुप भर्बलाई ज्योकेन केमा चेन्ज गरौँ। जस्तै हेरौँ, भर्बको मासलाई हटाउने रेबा थप्ने मात्र यसमा ल, भर्बको मासलाई हटाउने अनि रेबा थप्ने है, गाह्रो छैन। सेकेन्ड ग्रुप भर्बलाई चाहिँ ज्योकेन के अर्थात् कन्डिसनल फर्ममा चेन्ज गर्दा चाहिँ भर्बको मासलाई हटाउने अनि रेबा थप्ने। जस्तै हेरौँ, ताबे मासको ताबे रेबा खायो भने है, खाएमा। ताबे नाकेरे भनेको खाएन भने, किनभने अघि नै मैले भनिहालेँ यसको नेगेटिभ फर्ममा लाँदा के गर्ने, नाइ फर्मको इलाई हटाउने, हरेक भर्बको है, हरेक भर्बको चाहिँ नाइ फर्मको इलाई हटाइदिने अनि नाकेरेबा जोड्दा यसको नेगेटिभ भन्छ। ओके, ताबे नाएको ताबे नाकेरेबा, ताबे रेबा खाएमा, ताबे नाकेरेबा नखाएमा, ताबे रेबा यदि खायो भने, ताबे नाकेरेबा यदि तपाईँले खाएन भने भन्ने अर्थ हो ल। अर्को हेरौँ, मिमासको मिरेबा हेऱ्यो भने, मिनाकेरेबा हेरेन भने, हेऱ्यो भने हेरेन भने, हेरेमा नहेरेमा। ओकिमासको ओकिरेबा, यो ओकिमास भनेको फेरि उठ्नु हो है, यो सेकेन्ड ग्रुप पर्छ, त्यसैले गर्दाखेरि ओकिरेबा उठेमा, उठ्यो भने, ओकिनाकेरेबा नउठेमा अथवा उठेन भने। अर्को छ सुगिमास भनेको चाहिँ टाइम बिताउनु है, टाइम बित्नु हो। सुगिमासको सुगिरेबा यदि टाइम बितेमा है, यसको के हो नाइ फर्म सुगिनाइ, सुगिनाकेरेबा यदि टाइम नबितेमा। अन्त यो सुगिमास चाहिँ टाइम बित्नु मात्र प्रयोग हुन्छ, त्यसैले गर्दाखेरि सुगिरेबा भन्न सकिन्छ है। अब चाहिँ हामी थर्ड ग्रुप भर्ब थर्ड ग्रुप भर्बलाई चाहिँ जोकेन केमा चेन्ज गर्दा हेरौँ यहाँ है। किमासको जहिले पनि कु हुन्छ, कुरेबा भनेको आएमा, आयो भने है, तपाईँ आयो भने है, आयो भने। र यसको के हो नाइ फर्म कोनाइ हुन्छ, कोनाकेरेबा हुन्छ आएन भने। ओके, किमासको कुरेबा हुन्छ आयो भने, कोनाकेरेबा आएन भने। अब अर्को हेरौँ सिमास। सिमासको जहिले पनि के हुन्छ? सुरेबा हुन्छ है, कुरेबा सुरेबा। सुरेबा भनेको गर्यो भने, सिनाकेरेबा गरेन भने, यदि नगरेमा, गरेमा नगरेमा, सुरेबा गरेमा, सिनाकेरेमा नगरेमा। यसरी हामीले जोकेनकेहरू पढ्न सकिन्छ र बा फर्म नै हो र बा प्रायः बा बा नै आउने गरिन्छ है। यो चाहिँ भर्बमा यसरी प्रयोग गरौँ। अब हामी अर्को पढौँ ई एक्जेटिभ। ई एक्जेटिभलाई कसरी जोकेनकेमा चेन्ज गर्ने त्यो हेरौँ। यहाँ छ ई केओसी अर्थात् ई एक्जेटिभलाई जोकेनकेमा चेन्ज गर्दा अन्तिमको ई अक्षरलाई हटाएर केरेबा थप्ने है। यो चाहिँ ई केओसीको पोजिटिभमा हो, तर ई एक्जेटिभलाई नाइ फर्ममा लाँदा, तर ई एक्जेटिभलाई चाहिँ फेरि नेगेटिभ कुरामा चेन्ज गर्दाखेरि चाहिँ ई एक्जेटिभको नाइ फर्मको अन्तिम ई अक्षरलाई हटाएर केरेबा थप्ने फेरि है। पोजिटिभमा ईलाई हटाएर केरेबा थप्ने ई केओसीमा ई एक्जेटिभमा, र नेगेटिभमा लाँदाखेरि चाहिँ ईलाई हटाएर अथवा नाइको नाइ फर्मको ईलाई हटाएर केरेबा थप्ने। जस्तै यहाँ हेरौँ इक्जाम्पल है। ताखाइलाई जोकेन केमा चेन्ज गर्दा ताखा केरेबा हुन्छ। ताखाइको ईलाई हटाइदिने अनि ईलाई हटाइसकेपछि यहाँ के गरेको छ? केरेबा थप्ने। ताखा केरेबा भनेको महँगो भएमा, यदि महँगो भएमा, यदि महँगो भइहाल्यो भने, यदि महँगो भयो भने भन्ने अर्थ बुझिन्छ। र यो यसको यो ताखाइको नेगेटिभ फर्म के हो त? ताखा कुनाइ हुन्छ हो। त ताखा कुनाइलाई के गर्ने? ईलाई हटाइदिने अनि ताखाको नाकेरेबा गर्ने। ताखाको नाकेरेबा भनेको महँगो भएन भने, ताखा केरेबा महँगो भयो भने, ताखाको नाकेरेबा महँगो भएन भने। अब यासुईको यासु केरेबा, ईलाई हटाएको छ अनि केरेबा यहाँ थपेको छ। यासु केरेबा भनेको सस्तो भयो भने। यासुईको के हो नेगेटिभ फर्म? यासु कुनाइ हुन्छ। यासु कुनाइको ईलाई हटाएर केरेबा थप्ने। यासुको नाकेरेबा भनेको सस्तो भएन भने, यदि सस्तो भएन भने म त्यो सामान किन्दिनँ भन्न पाइन्छ है, भन्न सकिन्छ। यसरी हामीले ई केओसीलाई चाहिँ जोकेनकेमा चेन्ज गर्न सकिन्छ, बा फर्ममा चेन्ज गर्न सकिन्छ है। बाँकी ई केओसीलाई तपाईँ आफैले पनि चेन्ज गरेर हेर्नुहोला। अब पढौँ हामी ना एक्जेटिभ। ना एक्जेटिभलाई चाहिँ जोकेनकेमा कसरी चेन्ज गर्ने अब हेरौँ। नाउन र ना एक्जेटिभलाई जोकेनकेमा चेन्ज गर्दा नारा थप्ने है। नाउन र ना एक्जेटिभको तरिका एउटै हुन्छ, फरक हुँदैन। त्यसैले गर्दाखेरि यसमा चाहिँ तपाईँले के गर्ने? नारा थप्ने मात्र हो, अरू केही पनि गर्नु परेन। जस्तै यहाँ हेरौँ, हिमा भनेको ना एक्जेटिभ हो। हिमा नारा भनेको चाहिँ फुर्सद भएमा, यदि फुर्सद भइहाल्यो भने, यदि फुर्सद भयो भने भन्ने अर्थ बुझिन्छ। हिमाको हिमा नारा भयो, हिमा भनेको ना एक्जेटिभ भयो, त्यसैले हिमा नारा भनेको फुर्सद भयो भने। हिमा ज्यानाए, अब यदि तपाईँले नेगेटिभ लाने हो भनेदेखि यीलाई हटाएर नाकेरेबा नै थप्ने है। यसरी पनि हामीले गर्न सकिन्छ। जस्तै हिमा ज्यानाएको हिमा ज्याना केरेबा भनेको फुर्सद नभएमा, यदि फुर्सद भएन भने है, यसरी बुझ्न सकिन्छ। बेउकी भनेको नाउन भयो, नाउनमा नारा थप्ने। बेउकी नारा भनेको बिरामी भयो भने। खाइगी भनेको नाउन भयो, यसलाई चाहिँ खाइगी नारा यदि मिटिङ भएमा, मिटिङ भयो भने है।
काइगी ज्यानाकेरेबा मिटिङ भएन भने, यसरी पनि हामीले वाक्यहरू बनाउन सकिन्छ है। ना र नाउनमा चाहिँ तरिका एउटै हुन्छ, खासै गाह्रो छैन, तपाईँ नारा थोरै पुग्छ है। र यो चाहिँ कस्तो बेला प्रयोग गर्न सकिन्छ भने अब निश्चित घटनाको लागि आवश्यक आवश्यकताहरू वर्णन गर्दा आफैलाई प्रकट गर्न चाहिँ यो भाषाहरू प्रयोग गर्ने गरिन्छ है। जस्तै अब हामी यसको उदाहरण हेरौँ, यहाँ तल दिएको छ। बोतान ओ ओसेबा मादोगा हिराकिमास। बोतान भनेको बटन भयो, अब ओसिमासको बाफम भनेको ओसेबा भयो है। ओसेबा भनेको चाहिँ बटनलाई थिच्दा क्या, थिच्यो भने। अर्को हेरौँ, खारेगा इकेबा वादासिमो इकिमास। उहाँ जानुभयो भने म पनि जान्छु, यदि उहाँ जाने हो भने म पनि जान्छु भन्ने अर्थ लाग्छ है। खारेगा इकेबा वादासिमो इकिमास, उहाँ गएमा म पनि जान्छु, म पनि जान्छु भन्ने अर्थ लाग्छ है। र अर्को हेरौँ, र यो चाहिँ अर्को व्यक्तिले के भने वा अवस्थाको बारेमा वक्ताले निर्णयको वर्णन गर्दा पनि प्रयोग गर्ने गरिन्छ। जस्तै तल हेरौँ इक्जाम्पल, होखानी इकेन गा नाकेरेबा कोरेदे वारिमास्यो। अरू कुनै विचारहरू छैन भने अब सकाउँ, यत्तिकै सकाउँ भन्ने अर्थ लाग्छ है। यत्तिकैमा सकाइदिउँ है भन्ने अर्थ लाग्छ। यदि अरू कसैको केही विचारहरू केही भनाइहरू छैन भने यत्तिकैमा सकाउँ है भनेर पनि हामीले प्रयोग गर्न सकिन्छ। होखानी इकेन गा नाकेरेबा कोरेदे वारिमास्यो। इकेन गा आरिमासको नाइफम नाके नाइ हुन्छ र नाकेरेबा भनेको छैन भने भन्ने अर्थ आउँछ ल। अब अर्को हेरौँ, एले भन्छ आस्तामा नि रेपोतो हो दासा नाकेरेबा नारिमासेनका हैन, भोलिसम्म चाहिँ रिपोर्ट पेस गर्नै पर्छ र पेस नगरी नआउने हो त भनेर क्वेसन गरेको छ यसमा। अनि बीले भन्छ मुरी नारा किन्योबीमा नि दासी दसाई, यदि असम्भव हो भने फ्राइडेसम्म पेस गर्नुहोस् छ यसमा। मुरी भनेको नाकेहोस् हो, यसमा नारा जोडिन्छ है। मुरी नारा किन्योबीमा नि दासी दसाई, यदि असम्भव छ भने फ्राइडेसम्म बुझाउनुहोस्, यसरी पनि हामीले प्रयोग गर्न सकिन्छ। अब अर्को हेरौँ यहाँ है, जस्तै नोट हेरौँ, similar expression that you have learn so far है। तो लेसन 23 छ, तपाईँले लेसन 23 मा पनि तोको परिभाषा व्याकरण पढेको थियो र यो तो र बाको अर्थ उस्तै हो भनेर पनि हामीले बुझ्न सकिन्छ है। बा र तोको अर्थ एउटै हो र तारा पनि एउटै हो भन्ने अर्थ बुझिन्छ। जस्तै हेरौँ यहाँ, जस्तै यहाँ हेरौँ इक्जाम्पल, कोको हो ओसुतो दोआगा हिराकिमास। यहाँ थिच्दा ढोका खुल्ला हुन्छ है, यहाँ थिच्दा ढोका खुल्छ भन्ने अर्थ लाग्छ ल। कोको ओसुतो दोआगा हिराकिमास, यो चाहिँ हामीले पहिला लेसनमा पढेको थियौँ। र अहिलेको लेसन भनेको कोको ओसेबा दोआगा हिराकिमास, यहाँ थिच्दा ढोका खुल्छ है। भन्नुको अर्थ मिनिङ उस्तै हो तर बा फर्म प्राय धेरै चाहिँ प्रयोग गर्ने गरिन्छ भन्ने कुरा चाहिँ हो ल। धेरै बोलीचालीमा प्रयोग गर्ने गरिन्छ है बा फर्म चाहिँ। अब अर्को हेरौँ, तारा फर्म पनि हेरौँ थोरै। अब हेरौँ यहाँ, जिखाङ्ग नाखात्तारा तेरेबियो मिमासेन, टाइम नभएमा टिभी हेर्दिनँ, यो पहिलेको कुरा भयो। र अहिलेको कुरा के छ भनेदेखि जिखाङ्गा नाकेरेबा तेरेबियो मिमासेन, टाइम छैन भने टिभी हेर्दिनँ है। यो नाकेरेबा र नाखात्ताराको अर्थ एउटै हो भनेर बुझौँ है। र कस्तो बेला प्रयोग गर्नुहुन्न भन्ने कुरा हुन्छ यहाँ। जस्तै जिखाङ्गा नाइतो तेरेबियो मिमासेन, यस्तो बेला चाहिँ यो भाषा प्रयोग हुँदैन ल। जिखाङ्गा नाइतो तेरेबियो मिमासेन चाहिँ यो नाइतो यसमा चाहिँ तो चाहिँ यसमा प्रयोग गर्दैन भन्ने कुरा हो ल। यसो बेलामा चाहिँ प्रयोग हुँदैन।
東京へ来たらぜひ連絡してください。तपाईँ टोकियो आएपछि अवश्य मलाई खबर गर्नुहोस् अथवा तपाईँ टोकियो आयो भने मलाई चाहिँ अवश्य खबर गर्नुहोस् पनि भन्ने अर्थ हो। तर 東京へ来ればぜひ連絡してください चाहिँ प्रयोग हुँदैन है। यसमा चाहिँ यो 条件形हरू प्रयोग हुँदैन भनेर बुझौँ है। लेसन 35 मा पढ्नुपर्ने ग्रामरहरू यति नै हो। र यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र फेरि म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद। माता आइमास्यौ।